रोटी त्यहाँ रेखी सेखी झाजा भाने, त्यसपछि अब रोटी पाक्छ, 9 बजे पाक्छ। अनि
म भने भुरुङको यो भुमे पुज्ने भुमे थाननिर छु र योभन्दा अघिल्लो वर्ष यहाँ धुमधामका साथ उक्त मन्दिरको जुन मेरो पछाडि देख्नु भएको छ यानि कि थानको चाहिँ उद्घाटन रहेको थियो। उक्त कार्यक्रमको पनि हामीले भिडियो राखेका छौँ है। एकदमै राम्रो छ यो सुन्दर दृश्य यहाँहरू माझमा चाहिँ देखाउनेछु र यहाँको केही भिडियोहरू पनि यहाँहरूलाई देखाउनेछु है त। Thank you. यो चाहिँ यहाँ सबै नौवेद यो रोटी चाहिँ चाहिन्छ, जस्तो तिन बढ्ने भन्ने हुन्छ नि गुरलाई होइन,
तिन बढ्ने बनी सन्तलाई तिन बढ्ने रोटी।
अब यो गरिसकेपछि उता चढाएर बल्ल पूजा सुरु हुने भयो होइन।
हजुर, अहिले रोटी त्यहाँ रेखी सेखी झाजा भाने, त्यसपछि अब रोटी पाक्छ, 9 बजे पाक्छ। अनि त्यसपछि रोटी माथि रोटी 9 बजे चढाउने, बल्ल पूजा हुन्छ। बतास गरेर नि अझै भाइरन नि छ, भाइरन कति छ? अहिले ठुलो राख्यो भने नि बत्ती छ त।
यो चाहिँ खास के बनाउनु हो बाजे? यो चाहिँ हजुर
यो छ्याङको अनि यो मूल भएथान पुग्नेमा यो छ्याङ चढाउँछन् के भूमेलाई।
हजुर
नौमे भनेको त्यही हो छ्याङ। पहिलादेखि परम्परादेखि चलिआएको नि। अझै पहिला त भात पकाउने डल्ला बनाएर बाँड्थे नि, त्यो छोडे छ्याङ छन् सामान छान्ने चलन छ अहिले। न त पहिला त थर थरको भात पकाएर माना डोका डोकामा बाँध्थ्यो नि पुरिएपछि के।
त्यो चाहिँ प्रसादको रूपमा खान्थे त्यो चाहिँ।
हरेक कुरियामा पुऱ्याउँथे।
यो हाम्रो गाउँ चाहिँ माथि लेकमा भएको थिएन अरे, उपर यो पानी ट्याङ्की छ नि, उपर ठुलो पानी ट्याङ्की, त्यो ठाउँमा गाउँ थियो अरे।
हजुर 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 हजुर
त्यतिखेर यहाँको यो खोलाको छाराको भुटले
हजुर
यहाँको मान्छे सबै मेटाएको अरे।
हजुर
अनि यो भूमिले यो रामदास मुखियालाई जा पर गएर अब त्यो भुटले मन्नखे खानुको लागि अब घरको पाठा र कालिस ल्याएर पूजा गर्न लाग्छ, लौ छिटो गएर राफुलो होरेर जाएर त छाएर अब त्यो उसले छोडेर जान्छ, त्यो तैँले लिएर खा भनेर त्यहाँबाट पछि रामदास मुखियाले सल्लाह गरेर फेरि यो भुरुङको ठाउँ माथि गाउँ बनेको अरे पहिला सत्यमा चाहिँ।
हजुर। ए अँ
अनि फेरि अब अहिले चाहिँ फेरि तल भन्दैछ, माथि छ अरे।
ए हजुर
पहिला उनले खाने गरेको,
हजुर
पहिला सत्यमा चाहिँ भूमिले जान खाने बानी गरेको, त्यसले गर्दाखेरि जान चढाउनु पर्ने अर्थ।
हजुर हजुर।
अब यहाँ भूमि पुग्दाखेरि यहाँ अब त मिल्ने सङ्गी साथी र साथी आफ्नो साथी भूमिको
रामदा रामदा
रामदा मुखे,
रामजा मुखिया भूमिको साथी यो
मुखेलाई चाहिँ भाले चढाउँछन्, भाले? ए हजुर। कस्तो थियो अरे उनी? उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो मान्छे है?
मान्छे हामी जस्तै मान्छे, सत्यमा हामी जस्तै मान्छे, मान्छे जाने हो।
ए हजुर हजुर
अब हामी अब थापा अब अनि पूर्जा तिलिजा अब के अरे फगामी र यसरी भइन्छ नि हामी पोट मान्छेको पोट हो, त्यो फगामी बुढो हो नि मुख्य।
हजुर हजुर हजुर। ए रामदा मुखे चाहिँ त्यो रामदा किन भनेको थाहा छ हजुरलाई?
त्यसको नाम हो यो
रामदा नाम
रामजा चाहिँ उसको नाम त्यतिखेर अब अहिलेको सालमा ओरामा अध्यक्ष काम गर्छ नि, त्यस्तै जस्तो मुख्य भएको यो मुख्य काम
मुखे रे। हजुर हजुर। ए हजुर।
रामदा नाम भयो, यता मुखे
गरेको पहिला पहिला।
हजुर
चाहिँ पद
नाम चाहिँ यो पर्यो होइन, उसले काम पहिलाको काम
हजुर हजुर।
मुखेको गरेको।
मुख्य काम गरेको के, अहिले अध्यक्ष काम गरे जस्तै त्यो।
ए होइन हाम्रो हजुर। खास त म यो अध्ययन गर्ने क्रममा लोक साहित्यको विद्यार्थी हो होइन। अनि त्यसपछि लोकवार्ता भने फोकलोर होइन, लोकजीवनको बारेमा अध्ययन गर्नेतर्फ म ढल्केँ। त्यसो गर्दाखेरि कुनै पनि समुदायको मूर्त र अमूर्त संस्कृतिहरू के कस्तो छन् भनेर खोज गर्ने क्रममा चाहिँ पुर्ख्यौलीको अध्ययन गरेँ होइन। पुर्ख्यौली लोकनाच एक चिनारी भनेर पुस्तक पनि प्रकाशित गरेँ। अनि त्यसपछि झाँक्रीको बारेमा त्यो अमूर्त संस्कृति त्यसको बारेमा अध्ययन गरेँ। त्यो चाहिँ सानो टिपोट जस्तो सानो किताब पनि प्रकाशित गरेँ। अनि त्यो अध्ययनले चाहिँ के हो क्षेत्रीय प्रतिभा पुरस्कार पनि प्राप्त गरेको थिएँ होइन क्षेत्रीय अध्ययनबाट।
हजुर हजुर।
अनि त्यसपछि मलाई एउटा थप हौसलाहरू जाग्दै गयो र समुदायका विभिन्न ठाउँहरूमा रहेका यस्तै संस्कृतिहरू के कस्तो छ भनेर अध्ययन गर्ने, अनुसन्धान गर्ने र प्रकाशन गर्ने। किनभने दस्तावेजीकरण भयो भने यो मौखिक परम्परामा एक पुस्ताबाट अर्को पुस्तामा गइरहेको जुन चलन छ त्यो चाहिँ पुस्तासँगै हराएर जान्छ। लेखेर राख्यो भने कसैले नपढे पनि इतिहासमा त्यो चाहिँ रहिरहन्छ भन्ने मेरो त्यो जुन छ के अरे मेरो आफ्नो विचार, त्यसले गर्दा त्यो काम गरिरहेको छु।
ए अहिले पछिल्लो जस्तो यहाँको समुदाय र अलिकति यो हाम्रो चाहिँ अब रुकुम रोल्पाको समुदाय त्यताको केही अध्ययन गर्नुभएको छ यो विषयमा?
हजुर। हो, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। म आफ्नो समुदायभन्दा बाहिर गएको छैन होइन। यथार्थमा भन्नुहुन्छ भने मैले एमफिल भनेको त अन्नपूर्ण, रघुगङ्गा गाउँपालिका, कुचिम खोला इत्यादि मात्रै गरेको रहेछु होइन। पछि लोकवार्ता परिषद नेपाल भन्ने जुन संस्था छ, यो प्राज्ञिक संस्था हो, त्यो चाहिँ सातै प्रदेशका मूर्धन्य प्राज्ञिक व्यक्तिहरूको त्यो एउटा अध्ययन अनुसन्धान र त्यसलाई चाहिँ एक्सचेन्ज गर्ने, स्थानीय तह र केन्द्रमा जुन खालको प्राज्ञिक छलफल हुने, विमर्श हुने काम हुन्छ त्यहाँबाट, त्यो काम चाहिँ यसपालि चाहिँ म्याग्दी जिल्लामा मैले लिएर आएको थिएँ कि।
ए
अनि त्यसमा मालिका गाउँपालिका प्रमुख बेगप्रसाद गर्बुजा हुनुहुन्छ, उहाँसँग चिनजान भयो। अनि हाम्रो अन्नपूर्ण गाउँपालिका प्रमुख हुनुहुन्छ भारत होइन पुन्चो, उहाँसँग चाहिँ पहिलेदेखि चिनजान थियो। तर उहाँ बेगप्रसाद सरसँग भेटेर धौलागिरी र मालिका मङ्गलातिर जाँदै गर्दाखेरि मैले त एकदमै फरक भनौँ न होइन त्यस्तो देखेँ।
मैले चाहिँ अध्ययनै नगरेको रहेछु भनेर पहिला चाहिँ मेरो क्षेत्रमा भिज्छु होइन सकेसम्म। अनि जब अध्ययन गरिसकेपछि फरक चाहिँ अन्य क्षेत्रमा जान्छु भन्ने छ, तर मेरो उद्देश्य चाहिँ छ अहिले चाहिँ गरेको छैन।
ए हो, भन्नाले जस अब रघुगङ्गा र यहाँ अन्नपूर्णमा नि एउटै, अब यसो बुझ्दा त अब थर नि लगभग एउटै मिल्दोजुल्दो छ नि त होइन?
बमकुमारी दिदीसँग छलफल चाहिँ भइरहेको छ। हजुर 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 एकदम।
त्योमा पनि अलिकति यो गर्ने पूजाहरू गर्ने चाहिँ अलिकति फरक नै भेटियो।
मैले चाहिँ अलिक फरक नै भेटेँ। जस्तै भनौँ न, चिमखोलामा म भुमे पूजामा गएको थिएँ। अनि त्यसमा चाहिँ एउटा भुमे पूजा, भुमे देउता र उता रुकुम रोल्पाबाट आएको पुनको एउटा पुर्खा कथा पनि छ। मैले त्यो पिएचडीको कथा त्योमा अध्ययनमा राखेको छु। त्यो दुईजना पुन थर र अनि भुमे पूजाको बिचमा कुरा हुँदाखेरि मेरो सेवा लगाउनु अनि तिमीहरूको शाखा सन्तानको एकदमै सुख शान्ति र समृद्धि पुर्याइदिन्छु, यो बारेमा यसो गर्नु भनेर के अरे हाम्रो के भन्छ भुमे देउताले भनेको भएर त्यही बेलादेखि चाहिँ पुन थर बाहेक अरू चाहिँ पुजारी बस्दैन भनेर अलिक चाहिँ छुट्टै थियो। म यहाँ चाहिँ बिहानदेखि आउनु पाएन, यहाँ चाहिँ त्यो छैन रहेछ। प्रायः जसो फकामी धेरै भएको भएर फकामी थरको हुनुहुँदो रहेछ, तर अन्य समुदाय अन्य थरका मान्छे पनि हुनुहुँदो रहेछ। अरू विस्तृत यहाँ चाहिँ गरिसकेपछि तपाईँहरूलाई जानकारी गराउँला। हस्, thank you.
हुन्छ, हस्, धन्यवाद, thank you.
हस्।
अब चिङ्गा हेर्नु पऱ्यो यसो त गाउँलेको पठाउ चिङ्गा
बलियो
गाउँले गाउँले।
एकदमै त्यो सानो भाँडा।
जेठान के गरेको हो?
हामीले चाहिँ पहिल्यैबाटको पुर्खौली चलनले के गर्यो भने यस्तै पूजा गरिसकेर त्यहाँबाट यस्तै पुर्खौली नाच हुने बेलामा चाहिँ यस्तै गरेर पहिला धुप हालेर अब मादल फुकाएर, मादल फुकाउने भन्नु कारण के हो भने मादल बजाइदिने। अब मादल थुनिएको छ होइन। अब यो भूमिको छ्याङ राखेकोदेखिको दिनबाट यता चाहन्छ एक महिना थुनिन्छ, मादल थुनिएको छ। त्यसले गर्दाखेरि अहिले धुप हालेर मादल फुकाउने होइन, मादल फुकाएर यो कार्यक्रम सुरु गर्ने त्यही नै हो। अब बजाउनु पायो, जति पनि बजाउनु पायो अबदेखि। अब मैले यहाँ बजाइदिन्छु होइन, ऊ उहाँ धुप हाले, अब म बजाइदिन्छु। अबदेखि जति पनि बजाउनु पायो, अब बाजा पनि जति पनि बजाउनु पायो, जति पनि नाच्नु पायो, खुल्यो।
ल
अब बाजा पनि खुल्यो, मादल पनि खुल्यो।
खुल्यो बाजा खुल्यो।
अब
मैले बुझेको अनुसार चाहिँ यो सरस्वती जोगाउने बेलामा चाहिँ कसैलाई केही तलमाथि केही नहोस् भनेर चाहिँ एउटा चाहिँ जिउ भानेको भन्छ नै यसलाई चाहिँ। त्यही भएर बाबाले मलाई दिनुभयो, म गोजीमा हाल्दैछु यो चाहिँ।
किनभने अब हरेक कुरामा चाहिँ सरस्वतीको चाहिँ बास हुन्छ होइन।
हरेक कुरामा चाहिँ अब सरस्वतीसँग चाहिँ अब हुन्छ नि त, हरेकसँग लड्नुपर्ने, त्यो चाहिँ कसैलाई केही पनि नहोस् भनेर चाहिँ चामल दिन्छन् क्या एउटा, जस्तै मादले मारुनीहरूलाई पनि दिन्छन्, यता बाजामा पनि त्यस्तै नै हुन्छ। मैले बुझेअनुसार चाहिँ त्यो रहेछ है भन्छु है म चाहिँ।
हामी कहाँ जाँदै रे?
यहाँ थानमा।
थानमा? बराथान, बराथान स्कुलको विद्यार्थीलाई भ्रमणमा लिएर आएको यहाँ। 11 क्लासको तातोपानीको। हामी चाहिँ गोविन्द सरले चाहिँ यसो विद्यार्थीलाई चाहिँ बराथान देखाइदिनु भन्नुभएको हो र।
हामी त कहिले पनि आएको थिएनौँ यो बाटो, फर्स्ट टाइम आएको।
कस्तो लाग्यो त?
सुनेन अङ्कलले, सुनेन सरले फर्स्ट टाइम लिएर आएको हामी त।
एकदम राम्रो लाग्यो।
ओके।
शैक्षिक भ्रमण होइन, आफ्ना चाहिँ गाउँठाउँमा के के छ भनेर।
शैक्षिक घरमा। यो माथि खतरा साल हरे नि अङ्कल।
कहाँ यो माथि?
जाने उता अङ्कल?
अब अनि यहाँ चाहिँ अहिले हजुरहरू वर फर्काउन आउनुभयो।
वर फर्काउन आएको।
यहाँ जस्तो वर माग्दाखेरि कतिखेर माग्नुभयो?
मैले चाहिँ वर त भयो 2-4 वर्ष नै भइसक्यो वर मागेको। अब छोरीहरूले मागेका रहेछन्, हामी विदेश जान पाऊँ, कहीँ हाम्रो उन्नति प्रगति केही होस् भनेर। तर वर मागेर गएपछि काम सफल भयो, पुऱ्याइदिनु भयो उहाँले। त्यही भएर चाहिँ वर फर्काउन आएको।
त्यो भएर अहिले वर फर्काउनु भनेपछि उहाँलाई वर मागेर अहिले सन्तुष्टि हुनुहुन्छ, उहाँले चाहिँ पुऱ्याइदिनु भयो है।
सन्तुष्टि, एकदमै सन्तुष्टि। हजुर, मेरो घर चाहिँ यहीँ भुरुङ तातोपानी वार्ड नम्बर पहिला 5 थियो अरे, अहिले त अब 2 भयो।
हजुरको घर चाहिँ 2 भएको
अहिलेको हाल बसोबास चाहिँ चितवन।
चितवन बस्नुहुन्छ।
हजुर हजुर
यति वर फर्काउनुको लागि आउनुभयो।
हजुर हजुर हजुर।
प्रत्येक वर्ष आइराख्नुहुन्छ कि के?
म भयो 2-4 वर्षै भयो नआएको, अहिले चाहिँ आएँ। अब फेरि पनि आउन पाइयोस्, उहाँले चाहिँ अब पुऱ्याइदिनु भएको छ, यसरी नै पुऱ्याइदिनुहुन्छ होला भन्ने आशा छ।
यो जस्तो वर मागेर यो फिर्तै गर्नुपर्ने पहिल्यैदेखिको चलन हो?
पहिल्यैदेखिको चलन छ।
जस आफूले मागेको कुरा पुग्यो भने चाहिँ त्यो फिर्ता गरिदिनुपर्छ भन्ने।
हजुर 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 हजुर।
जस्तो यहाँ त वर दिने त्यही कुवा जस्तो देखियो होइन,
अब त्यो कुवामा चाहिँ हजुरले चाहिँ केही माग्न छ भने, माग्नुहुन्छ भने त्यहाँबाट चाहिँ दुईवटा हातले उठाएर दिनुहुन्छ, आफूले चाहिँ ल्याउने, नफर्किकन, यता नफर्किकन अब के सोचेको छौँ त्यो सोचेर चाहिँ के माग्नु छ माग्ने, अनि चाहिँ यता नफर्किकन जाने।
त्यसलाई चाहिँ घरमा लगेर अलिकति चोखो ठाउँहरूमा।
चोखो ठाउँमा एउटा भनौँ न अब अम्खराहरू, पूजा गर्ने अम्खराहरू, त्यस्तोमा चाहिँ यहाँबाट लगेपछि राख्ने, ध्वजा बाँध्ने, अनि त्यसलाई चोखो ठाउँमा झुन्डाएर राख्ने। त्यसपछि अब बरालाई भनेको त पाठैले पूजा गर्ने हो, कि परेवा कि पाठा, अनि त्यो दुईवटा एउटा बनाएर अब आफ्नो क्षमताले के भेट्छ त्यही नै लिएर आउने, अनि त्यसपछि पूजा गर्ने। वर चाहिँ ल मलाई पुग्यो, तपाईँहरूले चाहिँ दिएको चाहिँ मलाई पुग्यो, पुगेको भए पुग्यो भन्ने, पुगेको छैन भने पुग्छ होला, अब हजुरले दिएको चाहिँ पुग्दै होला, फेरि पनि म वर थाप्छु, पुऱ्याइदिनुहोस् भनेर अब जाने।
फाइनली भुमे पूजाको चाहिँ जाँड अब चिनिक्क पार्नुपर्छ है। तल हल्का फोटो सेसन भइरहेको छ। म चाहिँ भुमे पूजाको प्रसाद, मेन प्रसाद भनेको यही हो, जाँड। खाने र केटा हो।
नामै नआउला छ।
कृष्ण गर्बुजा, कृष्ण गर्बुजा, कृष्ण। 9 नम्बर कृष्ण गर्बुजा।
9 नम्बर, 9 नम्बर।
कति छ रेट?
200 रुपियाँ।
कि हिँडेको नि दाउ रहेछ है। कि हिँडेको नि दाउ रहेछ है।
500 रुपियाँ अझै।
हाम्रो विशेष गरी चाहिँ यो भुमे पूजा सँगसँगै अन्य चाहिँ पूजाहरू, मणिभूमे चाहिँ एउटा थपना पनि छ माथि मणिभूमे थान, त्यसमा मणिभूमेको पूजा पनि गरिन्छ। मणिभूमेको पूजामा पनि वर माग्ने, धनको वर माग्ने चाहिँ पनि हुन्छ त्यहाँ। र चाहिँ वर मागेपछि पुरा हुने र चाहिँ त्यहाँ वर फर्काउने प्रचलन पनि छ। त्यहाँ गाउँलेले पनि पूजा पुज्छ, यो साझा गाउँलेकै पूजा हुन्छ र अन्य चाहिँ प्राइभेट व्यक्तिहरूले पनि त्यहाँ गएर पूजा पुज्ने गर्दछन्। अब र अर्को यो सिद्ध को पनि पूजा गरिन्छ, सँगसँगै कुवाको भुमेनी भन्ने छ, त्यसलाई पनि पूजा गरिन्छ। र हाम्रो चाहिँ यहाँ चाहिँ भुमे पुज्दाखेरि सधैँ चाहिँ बरानीलाई पनि, अब हाम्रो बाह्र भनौँ, बाह्रलाई पनि पूजा पुजिन्छ। त्यसको वर चाहिँ फर्काउने मान्छेहरू आयो भने चाहिँ वहीँ चाहिँ बराथानमा चाहिँ फर्काउनुपर्छ। तर चाहिँ अब त्यसको पुज्ने मात्रै मान्छे आयो भने चाहिँ यहीँ अर्को सानो मन्दिर छ हाम्रो भुमेको ठुलो मन्दिरभन्दा पछाडि, त्यसलाई पनि पुज्ने गरिन्छ। विशेष त हाम्रो चाहिँ यो हाम्रो चाहिँ यहाँ गाउँवासीहरूको भनौँ, हाम्रो चाहिँ यहाँ भएको चाहिँ विविध जातिहरूको स्वास्थ्य दीर्घायु सँगसँगै चाहिँ हाम्रो यहाँ अन्नबालीहरूको पनि संरक्षणको लागि पनि यो भूमि पुज्ने गरिन्छ। हामी यसमा दुईटा बजेटको व्यवस्थापन चाहिँ हाम्रो अन्नपूर्ण गाउँपालिकाको स्वीकृत कार्यक्रममा चाहिँ 2 नम्बर वडाले दुईटा कार्यक्रम ल्याएको छ। एउटा यो पूजा व्यवस्थापनको पनि कार्यक्रम छ। पूजा व्यवस्थापन कार्यक्रमको चाहिँ 1 लाख रुपियाँ चाहिँ कार्यक्रम चाहिँ व्यवस्थापन गरेको छ र त्यसले आज चाहिँ पुज्ने विशेष गरी चाहिँ यो भूमे र चाहिँ मणिभूमे दुईटा थपनाको लागि चाहिँ यो पशु बलि चाहिँ भेडाको चाहिँ थुमा को पनि व्यवस्थापन गरेको छ। र अन्य अब ध्वजा पताका यो चाहिँ अब झल्लरहरू चाहिँ पूजामा चाहिने सामग्रीहरू पनि सबै चाहिँ एउटा बजेटबाट व्यवस्थापन गरिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र सँगसँगै अर्को यो हाम्रो पुर्खेली नृत्य कार्यक्रम चाहिँ अब विशेष गरी हामी हाम्रो समुदाय स्तरमा चाहिँ विभिन्न ठाउँमा यो लोप हुँदै गइराखेको हुनाले र अब यसको चाहिँ संरक्षण र चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले पनि यो चाहिँ कार्यक्रम आयोजना गरिएको र फेरि पनि चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा को दफामा चाहिँ व्यवस्था भए बमोजिम हामीले यसलाई अब पनि कार्यान्वयन गर्नुपर्छ र हाम्रो चाहिँ ऐतिहासिक चाहिँ रूपमा चाहिँ हाम्रो संस्कृतिहरूको लागि संरक्षण गर्नको लागि पनि हामी जुट्नुपर्छ है भन्ने हिसाबले चाहिँ हामीले यो बजेटको व्यवस्थापन गरिएको छ। र सँगसँगै अन्य वडाहरूमा पनि पुर्ख्यौली त हुन्छ, अब चाहिँ आफ्नो ठाउँको चाहिँ विविध खालको चाहिँ पुर्ख्यौली हुने भएको हुनाले चाहिँ एकले अर्काको सिक्ने र चाहिँ देख्ने चाहिँ त्यो अवसर पनि होस् र चाहिँ भोलिको दिनमा यो पुर्ख्यौली संरक्षण गर्नको लागि पनि हामीभन्दा पछिका पुस्तालाई यसले एउटा चाहिँ अब उत्साह थपोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम हामीले लागू गरिएको चाहिँ व्यवस्थापन गरिएको र पर्सि 13 गतेदेखि 15 गतेसम्म हाम्रो कार्यक्रम सञ्चालन हुनेछ।
माइला उता फर्केर अलि चर्कोले गाई त उता बुझ्दै बुझेनन्, कहाँबाट छोप्छन्?
मेरो पछाडि चाहिँ यहाँ चाहिँ एक नौबाजो र भैँचो साइलो गीत गाउँदै चाहिँ जानुभएको छ। यो विशेष गरेर भुमे पुजा समापन भइसकेपछि गाउँतर्फ फर्कने बेलामा चाहिँ यो बाजो र भैँचो साइलो गीत गाउँदै चाहिँ झर्ने गरिन्छ र यो यहाँहरूलाई यो दृश्य मैले देखाइसकेको छु। अत्यन्तै यो अलिकति फरक भेट्छौँ हामीले हाम्रो गाउँठाउँभन्दा होइन, प्रत्येक गाउँठाउँमा यो फरक छ, तर अलिकति शिखरतिर चाहिँ यो भैँचो साइलो चाहिँ मैले अहिलेसम्म सुनेको छैन। तर भुरुङ, तपाईँको बाँदोक, बेग, चिमखोला होइन, दगनाम, दर्मिजा समथिङ यो एरियामा चाहिँ यो भैँचो साइलो अत्यन्तै भनौँ न गाइने गरिन्छ र यहाँ पनि त्यो दृश्य चाहिँ हामी देखिरहेका छौँ है। प्रत्यक्ष प्रसारणमा पनि यसै प्रडक्सनबाट यहाँहरूले हेर्दै हुनुहुन्छ, हेरिसक्नु भएको छ। यो ब्याकग्राउन्डमा जति पनि देखिरहेका छौँ उहाँहरूले चाहिँ भैँचो साइलो गीत गाउँदै गाउँतर्फ चाहिँ लागिराख्नु भएको छ।
कुन भाका कुन कालखण्डमा कुन भेगबाट सिर्जित भयो भन्ने कुराहरू त्यो आफ्नो आफ्नो कथा छ। र यो भैँचो साइलो अहिले छोटकरीमा भन्न पर्दा यो रघुगङ्गाको सेरोफेरोमा यो भाका उत्पत्ति भयो भनेमा यो फरक पर्दैन। किन भन्दा कालीभेगमा उता कालीभेगमा सुनिमाया यानी माया भयो। हामी पनि कालीखोले हौँ तापनि सिखघार यो पादर रिमा जे भए पनि त्यो एरियातिर सुनिमाया यानी माया, यानी माया होइन, सुनिमाया लस्के भाका त्यतातिरको राम्रो हुन्छ। यो रघुगङ्गादेखि यो कालीभेग हाम्रो दोबा भुरुङ दानादेखि उता चिमखोलादेखि चाहिँ दगनाम दर्मिजा पाखापानी कोटगाउँ त्यतातिरको चाहिँ नि खास भाका हो यो। र कुरामा भन्न पर्दाखेरि यानी मायाको उत्पत्ति उद्गम स्थल भनेको म्याग्दी जिल्लाको उत्तरी भेगतिरबाट सिर्जित भएको हो। यसरी भन्छु है म है। त्यसो भएर हामी हरेक भूमे प्रजामा वर्ष वर्षमा आउने चाहिँ भूमे पूजामा भूमे भाडाको नाममा चाहिँ नि हामीले यो भाका गाउने गर्दछौँ। कुनै पनि गाउँमा जानुहोस् यो भाका छँदैछ। अब यो भाकालाई अब जीवित राख्ने अब नयाँ जेनेरेसनले यो भाकालाई सिर्जना लोप हुन नदिन चाहिँ नि भूमिका खेल्नु होला भन्ने मेरो आग्रह छ। नमस्ते।
धन्यवाद, thank you.
भाँडा पूजा र भुमे पूजामा हामीले भैँसाले गाउने चाहिँ यति दुईवटा उमा मात्रै हो, मेलामा मात्रै हो। अनि अब गीत त मोटामोटी लगभग पुरानो गीत नयाँ गीत गाउँदै हिँडिन्छ कि गाउँको रीतिरिवाज गाउँको पुरानो संस्कारलाई चाहिँ जगेर्ना गरून् भनेर हामीले चाहिँ अलिक विशेषता किसिमले चाहिँ ध्यान दिएछौँ के। बच्चा बच्चीहरूलाई अहिलेको नयाँ जेनेरेसनको मान्छेहरूलाई पनि समेटेर अगाडि बढाउँदैछौँ हामीले।
हजुर, ल।